आज अभिनेत्री मनिषा कोइरालाले पनि रवि लामिछानेको पक्षमा जुन अहिले सिग्नेचर क्याम्पेन राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अभियान चलाएको छ त्यसमा हस्ताक्षर गरेर भर्खरै मात्र जानुभएको छ। उहाँले मिडियालाई पनि प्रतिक्रिया दिनुभएको छ।
अभिनेत्री मनिषा कोइराला यहाँ हुनुहुन्छ।
राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेछ, त्यसको विरोधमा म चाहिँ नि आवाज उठाउन आएको हुँ।
जसरी आज रवि लामिछानेमाथि भइरहेको यो राजनीतिक प्रतिशोध विरुद्धको यो अभियानमा साङ्केतिक साथ दिनुभयो, हस्ताक्षर गर्नुभयो, यसले हामी असाध्यै धेरै कृतज्ञ भएका छौँ, आभारी भएका छौँ।
मनिषाजी आज यहाँ आइसकेपछि चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
रवि लामिछानेमाथि अन्याय भयो, त्यो चाहिँ पत्रपत्रिका सञ्चार माध्यम हेर्दाखेरि पनि त्यही देखिन्छ। त्यसकारण त्यो अन्याय विरुद्ध आवाज उठाउन आएकी हुँ।
उहाँले यो सबै चिज बुझेर पक्का पनि यो चाहिँ प्रतिशोधै भएको हो भन्ने उहाँलाई पनि लागेर अनि उहाँले चाहिँ हस्ताक्षरको लागि चाहिँ एउटा ऐक्यबद्धता जनाउन आउनुभएको हो भन्ने हाम्रो स्पष्ट बुझाइ छ।
रवि लामिछानेलाई कारागारमा हाल्न सक्यो भने रवि लामिछाने पनि सकिन्छन्, राष्ट्रिय स्वतन्त्र पार्टी पनि तितर बितर हुन्छ भनेर कतिपय पुराना दलका नेताहरूले भन्दै आएका थिए। त्यो विषयमा पनि हामीले रमेश प्रसाईसँग प्रतिक्रिया लिएका छौँ।
देशैभरिबाट न्यायको पक्षमा र रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानको समर्थनमा जसरी हस्ताक्षर सङ्कलन भइरहेको छ, जनताको आवाज त स्पष्टै छ नि।
चितवन जिल्ला कङ्ग्रेसको यो एक्टिभिटिजलाई कसरी हेर्नु भएको छ?
काहीँ कसरी घन्टीमाथि प्रहार गर्न सकियो भने हाम्रो चाहिँ एउटा प्रभावित एउटा चाहिँ इलाकामा आधार उसमा चाहिँ त्यहाँ हिर्काउन सकियो भने रासोपा त्यहाँबाट कमजोर बनाउन सकिन्छ कि भन्ने उहाँहरूको चाहिँ एउटा विचार।
तपाईँलाई के लाग्छ, सुनिल शर्मा लगायतका ती कङ्ग्रेसकै माननीय सांसदले पनि कुनै दिन आएर तपाईँहरूको त अझै दिनहरू बाँकी छ हस्ताक्षर गर्न
गर्दाखेरि यस्तो हाम्रो अपेक्षा हो, गर्दाखेरि केही फरक पर्दैन।
रवि लामिछानेले यो घटनालाई कसरी हेर्नुभएको छ भनेर हामीले रवि लामिछानेका सचिवालयका सदस्य प्रमोद नेउपानेसँग पनि हामीले कुराकानी गरेका छौँ। रविजीले जितेको पनि त्यही हो, रविजीसँग तपाईँको संवाद पनि हुन्छ, आफ्नै ठाउँ जितेको रविजीलाई पनि कहीँ न कहीँ त्यो मेसेज तपाईँले पठाइरहनु भयो होला। यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टी घरको प्राङ्गणमा छौँ। आज अभिनेत्री मनिषा कोइरालाले पनि रवि लामिछानेको पक्षमा जुन अहिले सिग्नेचर क्याम्पेन राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अभियान चलाएको छ त्यसमा हस्ताक्षर गरेर भर्खरै मात्र जानुभएको छ। उहाँले मिडियालाई पनि प्रतिक्रिया दिनुभएको छ। एकातिर रवि लामिछानेको पक्षमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईदेखि लिएर मनिषा कोइरालासम्मले हस्ताक्षर गर्दै गर्दा, कलाकारहरू अभियन्ताहरूले हस्ताक्षर गर्दै गर्दा र स्वयं सत्तारूढ दल नेपाली कङ्ग्रेसकै माननीय सांसद सुनिल शर्मा लगायतले रवि लामिछानेलाई जुन अहिले राज्यले जुन खालको व्यवहार गरेको छ त्यो गलत छ, राजनीतिक प्रतिशोध देखियो भनेर भन्दै गर्दा यो समग्र माहौलमा चितवन कङ्ग्रेसले भने औपचारिक रूपमा एउटा विज्ञप्ति निकालेको छ र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी जुन अभियान सुरु गरेको छ, जुन नेकेड पैसा उठाएको छ, यो गलत छ, यो हुन दिनु हुँदैन, रोक्नुपर्छ भन्ने लाइनमा चितवन कङ्ग्रेसले त्यो खालको विज्ञप्ति बाहिर ल्याएको छ। त दर्शकवृन्द, हामीले यहाँ मनिषा कोइरालाको प्रतिक्रिया पनि हामी यहाँ समक्ष प्रस्तुत गर्नेछौँ र सँगसँगै हामीले बागमती प्रदेशका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति डाक्टर अच्युतम लामिछानेसँग पनि हामीले कुराकानी गरेका छौँ, किनभने चितवन जिल्ला भनेको बागमती प्रदेश अन्तर्गत पर्छ, यसलाई कसरी हेर्नु भएको छ र सँगसँगै रवि लामिछानेले दुई दुई पटक अत्याधिक मत ल्याएर त्यही चितवन जिल्लाबाट निर्वाचित हुँदै गर्दा रवि लामिछानेले यो घटनालाई कसरी हेर्नुभएको छ भनेर हामीले रवि लामिछानेका सचिवालयका सदस्य प्रमोद नेउपानेसँग पनि हामीले कुराकानी गरेका छौँ र हामी स्मरण गराउन चाहन्छौँ, नेपाली कङ्ग्रेसलाई विक्रम सम्वत 2030 साल नेपाली कङ्ग्रेसले सम्झनुपर्छ। त्यसबेला विश्वेश्वर प्रसाद कोइराला लगायतले बसेर अब कांग्रेस पार्टीलाई अगाडि बढाउने हो भने विमान अपहरण गर्नै पर्छ भनेर त्यसको ग्रान्ड डिजाइन, त्यसको योजनाकार नै गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो र नेपाली कङ्ग्रेसले 30 सालमा विमान अपहरण गर्यो र 30 लाख, त्यस बेलाको 30 लाख रुपियाँ रकम लुटेको थियो। के को लागि भन्दाखेरि काम त गलत थियो तर उद्देश्य चाहिँ देश र जनताको लागि, राष्ट्रको लागि, राजनीतिको लागि भनेको थियो। र नेकपा एमाले भर्खरै मात्र मिनजीसँग, भाटभटेनीका साउजीसँग भर्खरै मात्र पार्टी कार्यालय बनाउन अरबौँ रुपियाँ पर्ने जग्गा र बिल्डिङ लिएको छ। माओवादीको विषयमा धेरै बोल्दिनँ, चन्दा र चिट्ठाका विषयमा माओवादीसँग अनेकौँ घटना र प्रसङ्ग जोडिन्छ। त दर्शकवृन्द, अहिले हाम्रो देशको जियोपोलिटिक्स हेर्दा यस्तो लाग्छ, एउटा नेपालीमा भनाइ छ, मेरो खुन खुन तिम्रो खुन पानी, अर्थात् मैले गरेका सबै ठिक, अरूले गरेका सबै गलत भनेर खोट देखाउने र त्यसलाई बदनामीको रूपमा प्रचार गर्ने जुन खालको शैली देखिएको छ, यो क्याम्पेनको विरुद्धमा पनि अहिले लगभग त्यो खालका गतिविधिहरू देखेका छन्। तर हामी के भन्छौँ भने लोकतन्त्रमा जनताले जहाँ मत दिन्छन्, जनताले जे कुरालाई मन पराउँछन् त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ। जनता नै जनार्दन हुन् भनेर हामीले बारम्बार भन्दै आइरहेका छौँ। त दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी मनिषा कोइरालाले सिग्नेचर अभियानमा यहाँ साइन गरेको र त्यस पश्चात हामीले बागमती प्रदेशका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र त्यस्तै गरी रवि लामिछानेका सचिवालयका सदस्य प्रमोद नेउपानेसँग हामीले जुन कुराकानी गरेका छौँ, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य रमेश प्रसाई पनि अस्वस्थताका बावजुद अहिले अलिकति स्वास्थ्य लाभ गरेर यहाँ आउनुभएको छ र अभिनेत्री मनिषा कोइरालाको यो हस्ताक्षर क्याम्पेन र समग्रमा रवि लामिछानेलाई कारागारमा हाल्न सकियो भने रवि लामिछाने पनि सकिन्छन्, राष्ट्रिय स्वतन्त्र पार्टी पनि तितर बितर हुन्छ भनेर कतिपय पुराना दलका नेताहरूले भन्दै आएका थिए। त्यो विषयमा पनि हामीले रमेश प्रसाईसँग प्रतिक्रिया लिएका छौँ। रमेश प्रसाईसँग लिएको प्रतिक्रिया पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ।
र सँगसँगै नेपालको राजनीतिज्ञ परिवारबाट उहाँ आउनुहुन्छ। नेपाली कांग्रेस जसले लामो समयदेखि विरासत सम्हाल्दै आएको छ, त्यस्तै परिवारको नातिनी मनिषा कोइराला यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाको केन्द्रीय कार्यालयमा
खिच्न पाइन्छ कि
अभिनेत्री मनिषा कोइराला दर्शक यहाँ उपस्थित
बेला राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालय।
राजनीतिक विरासत बोकेको परिवारबाट उहाँ आउनुहुन्छ, यहाँ आउनुहुन्छ।
म कुनै पनि पहिलो कुरा त म स्पष्ट भन्न चाहन्छु कि म कुनै पनि पोलिटिकल पार्टीसँग आबद्ध छैन, होइन। एउटा आम नागरिकको नाताले जुन राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेछ त्यसको विरोधमा म चाहिँ नि आवाज उठाउन आएको हुँ र त्यति मात्रै भन्नुहुन्छ। अब
रविजीलाई अन्याय भएको छ भन्ने तपाईँको ठम्याइ?
डेफिनेटली जसले पनि न्युज हेरिरहेछ, जसले पनि बुझेछ, डेफिनेटली अन्याय भएको छ।
अब यो पब्लिक फिगर जस्तो मान्छे
के के कारणले गर्दा
अब म thank you sir, thank you.
तपाईँ अलिकति राजनीतिक रूपमा खुल्दाखेरि तपाईँको अब पब्लिक करियरलाई कस्तो असर पर्छ?
रमेशजी, अब आज अहिले भर्खरै अभिनेत्री मनिषा कोइरालाले पनि यो हस्ताक्षर क्याम्पेनमा, सिग्नेचर क्याम्पेनमा चाहिँ साइन गरेर जानुभयो। तपाईँ ढिलै आउनुभयो तर दुरुस्तै आउनुभयो, स्वास्थ्य पनि त्यति ठिक थिएन क्यारे, के भन्नुहुन्छ?
म मनिषाजीलाई हृदयदेखि नै नमन गर्न चाहन्छु र अघि हामी चर्चा गर्दै थियौँ, वास्तवमा यो एउटा सन्देश हो। कमरेड भरतमोहन अधिकारीकी सुपुत्री आदरणीय दिदी लिमा अधिकारी यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुहुन्छ, जसको परिवारले यो देशलाई तीन तीनजना प्रधानमन्त्री दियो, त्यस्तो परिवारको प्रतिनिधित्व गर्दै एकजना महान कलाकार मनिषा कोइराला, नेपाललाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउने कलाकार मनिषा कोइरालाले जसरी आज रवि लामिछानेमाथि भइरहेको यो राजनीतिक प्रतिशोध विरुद्धको यो अभियानमा साङ्केतिक साथ दिनुभयो, हस्ताक्षर गर्नुभयो, यसले हामी असाध्यै धेरै कृतज्ञ भएका छौँ, आभारी भएका छौँ। यो एउटा स्पष्ट सन्देश हो कि पछिल्लो पुस्ताले परिवर्तन खोजेको छ, पछिल्लो पुस्ताले रूपान्तरण खोजेको छ र त्यो रूपान्तरणको प्रतिनिधित्व गर्ने शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी नै हो र नेता रवि लामिछाने नै हो भन्ने कुराको स्पष्ट सन्देश यसले दिएको छ।
जस्तो पुराना दलहरू के भन्थ्यो भने रवि लामिछाने अब खोरमा गएपछि रवि लामिछाने पनि सकिन्छन्, रासोपा पनि सकिन्छ, तपाईँहरू सबै तितर बितर हुनुहुन्छ भन्ने खालको प्रचार खुब भएको थियो, तपाईँले पनि सुन्नु भएकै थियो होला। अहिले चाहिँ माहौल कस्तो आइरहेछ?
अब यहाँहरूले विभिन्न ठाउँबाट समाचार सम्प्रेषण गरिरहनु भएकै छ। यकिन सङ्ख्या त म भन्न असमर्थ छु, किनभने अस्वस्थताको कारणले गर्दा म पार्टी कार्यालय आउन नपाएको अलि समय भयो, तर लाखौँको सङ्ख्यामा देशैभरिबाट न्यायको पक्षमा र रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानको समर्थनमा जसरी हस्ताक्षर सङ्कलन भइरहेको छ, जनताको आवाज त स्पष्टै छ नि। जहाँसम्म रवि लामिछानेलाई सकाउन सकियो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउन सकिन्छ भन्ने त्यो भ्रम चाहिँ नवसामन्तहरूमा थियो, छ अहिले पनि यदाकदा। तर रवि लामिछाने अब व्यक्ति मात्र रहेन, प्रवृत्ति भइसकेको छ, विचार भइसकेको छ। त्यसकारण हाम्रो पार्टी सभापतिले पटक पटक भन्नुभएको छ कि म एउटालाई त सिद्ध्याउन सकौला, तर घन्टी त इतिहासमा दर्ज भइसक्यो भनेर। इतिहासमा मात्रै होइन, यो भविष्यमा पनि दर्ज हुनेछ, किनकि हिजो एकजना रवि लामिछानेको सत्कर्मको ब्याजमा उभिएको राष्ट्रिय स्वतन्त्र पार्टी हो, तर आज हामीसँग 101 रवि लामिछानेहरू, 101 धुरन्धर नेताहरू, 101 वैचारिक हस्तीहरू जन्मिसकेका छन्।
यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टी बागमती प्रदेशका सभापति हुनुहुन्छ डाक्टर साहब, यहाँलाई स्वागत।
हजुर, धन्यवाद।
डाक्टर साहब, आज अभिनेत्री मनिषा कोइरालाले पनि अहिले रवि लामिछानेको पक्षमा जुन तपाईँले एउटा क्याम्पेन अभियान सुरु गर्नुभएको छ, त्यसमा हस्ताक्षर गरेर जानुभएको छ, कस्तो महसुस गर्नुभएको छ?
हजुर हजुर हजुर। अब यस्तो हाम्रो मनिषाजी एउटा कलाकारिताको हिसाबले, पोलिटिकल फ्यामिलीको हिसाबले, सबै हिसाबले उहाँ आफूलाई सुझबुझ राख्ने, हामीले त त्यसमा कम्प्लेन गर्ने ठाउँै छैन। तथापि यो सब सम्पूर्ण चिज बुझेर नै रविमाथि राजनैतिक हिसाबमा पनि एउटा चाहिँ पोलिटिकल लिगेसीको राख्ने चाहिँ एउटा फ्यामिलीको भएर पनि हुनुहुन्छ होला सायद। उहाँले यो सबै चिज बुझेर पक्का पनि यो चाहिँ प्रतिशोधै भएको हो भन्ने उहाँलाई पनि लागेर अनि उहाँले चाहिँ हस्ताक्षरको लागि चाहिँ एउटा ऐक्यबद्धता जनाउन आउनुभएको हो भन्ने हाम्रो स्पष्ट बुझाइ छ।
जस्तो मनिषा कोइराला चाहिँ एउटा कलाकार अभिनेत्री मात्र होइन, एउटा बौद्धिक वर्गमा पनि पर्नुहुन्छ र अर्को फेरि अर्को तर्फबाट हामीले हेर्ने हो भने उहाँ एउटा कोइराला परिवार जो नेपालको मेन स्ट्रिमको पोलिटिक्सको चाहिँ एउटा प्रकाश कोइरालाको चाहिँ पुत्री, विश्वेश्वर प्रसाद कोइरालाको नातिनी, त यो एउटा लिगेसी, कङ्ग्रेसको लिगेसी बोकेको जुन एउटा फ्यामिली छ कोइराला फ्यामिली, त्यो फ्यामिलीको पनि कोर मेम्बरै हुनुहुन्छ, फ्यामिली मेम्बर हुनुहुन्छ।
हजुर, प्रकाश कोइरालाको। हजुर हजुर
उहाँ जतिको मान्छे यसरी चाहिँ हस्ताक्षर गर्न आउनु, यसलाई चाहिँ कसरी हेर्नु त हामी?
हजुर। अब यस्तो यो मलाई लाग्छ पोलिटिकल्ली पार्टीको कहाँ विचार के रहन्छ, अब पार्टीगत हिसाबले कसले कसलाई सपोर्ट गर्ने नगर्ने भन्ने चिजहरू पनि केही असजिला विषयहरू हुन सक्लान्। तथापि यो चाहिँ अब व्यक्तिगत हिसाबले स्वच्छ हिसाबले हेर्ने हो भने एकजना रविजीलाई पनि एउटा व्यक्ति मात्रै छुट्याएर हेर्ने हो भने पनि राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै नभइकन पनि रविजीको व्यक्तिगत हिसाबमा उहाँ व्यक्तिगत हिसाबले उहाँमाथि पनि पर्न आएको चाहिँ एउटा यो प्रहारै हो, प्रतिशोधै हो भन्ने हिसाबले उहाँले पनि व्यक्तिगत रूपमै पनि छुट्याउँदाखेरि अझ कैयौँ हिसाब गर्ने हो भने त हामीले अन्य पार्टीका साथीहरूले, नेपाली काङ्ग्रेसकै कैयौँ साथीहरूले, केन्द्रीय सदस्य लगायतका विभिन्न साथीहरूले पनि यसमा त पार्टीगत हिसाबले पनि संसदमै पनि त्यो प्रतिशोध भएको छ, यो चाहिँ नितान्त यस्तो विषय हो भनेर सुनिल शर्मा लगायतका विभिन्न साथीहरूले बोलिसक्नु भएको छ। अब कतिलाई यो चिजहरू सत्य बोल्नलाई कतिलाई गाह्रो लाग्ला, असजिलो लाग्ला, भोलिको पोलिटिकल्ली मलाई काहीँ गएर फेरि केही असर पर्छ कि पार्टीमा भन्ने सोचाइले मात्रै असजिलो मान्नु भएको होला। तथापि यो चाहिँ अब एउटा यो अहिलेको सरकारले यो हिसाबमा नपुर्याइदिएको भए र यसरी चाहिँ प्रतिशोध नसाधेको भए देशमा एउटा स्वच्छ प्रतिस्पर्धात्मक राजनीतिक नयाँ आएको पार्टीले पनि गर्नलाई उदाउनलाई उहाँहरूले बाटो खुल्ला गरेको र साँच्चीकै हामी लोकतन्त्रको, प्रजातन्त्रको, गणतन्त्रको अभ्यास चाहिँ एउटा पुरा रूपमा गरिरहेका छौँ भन्ने जनतालाई पनि आभास हुने थियो। त्यो चाहिँ अलिकति भएन कि भन्ने हाम्रो पनि सरकारप्रतिको चाहिँ गुनासो हो। तथापि यसमा सच्याउने बाटोहरू अझ पनि छन् र हामीले लिइरहेको एकबद्धतामा अब धेरै साथीहरूले, स्वतन्त्र अभियन्ताहरूले, यसरी चाहिँ मनिषा कोइराला लगायत धेरै अन्य कलाकारहरू लगायत सबैजनाले चाहिँ अहिले एकबद्धता, बाबुराम भट्टराई पनि आइसक्नु भएको हिसाबले जति पनि फेरि केही साथीहरू राजनीतिक प्रतिशोध अझ पनि साधेर मनमा केही चाहिँ त्यस्ता खालका भावनाहरू राख्ने साथीहरूलाई पनि म अनुरोध गर्छु कि अब ती भ्रमहरूबाट चाहिँ भ्रमित नभइकन ती भ्रमबाट छुटकारा लिएर अलिकति एक स्टेप बाहिर निस्केर सम्पूर्ण चाहिँ हामी नागरिकहरूलाई, देशवासीहरूलाई चाहिँ यसमा एकबद्धता जनाउनको लागि पनि म अपिल गर्न चाहन्छु। यसकै प्रमाणको स्वरूप उहाँहरूले पनि गरिराख्नु भएछ कहिलेकाहीँ।
ठिक छ, मैले यहीँ जोडेँ डाक्टर साहब, जस्तो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, मनिषा कोइराला, केही कलाकारहरू पनि आइरहनु भएको छ, अभियन्ताहरू पनि आइरहनु भएको छ।
हजुर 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 हजुर
जस्तो तपाईँले भन्नुभयो नेपाली कङ्ग्रेसकै सुनिल शर्माको पनि तपाईँले नाम लिनुभयो, तपाईँलाई के लाग्छ सुनिल शर्मा लगायतका ती कङ्ग्रेसकै माननीय सांसदले पनि कुनै दिन आएर तपाईँहरूको त अझै दिनहरू बाँकी छ, हस्ताक्षर गर्न कतिको आशावादी हुनुहुन्छ?
छ छ हजुर। गर्दाखेरि यस्तो हाम्रो अपेक्षा हो, गर्दाखेरि केही फरक पर्दैन, सायद उहाँहरूलाई नै परिआयो भने गर्नुहुन्छ होला। तर पार्टीगत रूपमा जे जे बोल्नुभयो बोल्नुभयो, तर चाहिँ त्यहाँ चाहिँ नगइहाल्नुहोस् है भन्ने अथवा उहाँहरूले पनि सोचिराख्नु भएको होला। तथापि उहाँहरूले हस्ताक्षर नगरे तापनि आउनुहुन्छ भन्ने हाम्रो आशा हो।
मैले सुनिल शर्माहरू कुनै दिन आउनुहुन्छ भन्ने तपाईँलाई मनमा छ?
आउँदा अझ राम्रो हुन्छ उहाँहरूको हाइट, किनभने जनताले यहाँ चाहिँ करोडौँ हस्ताक्षरमा भोलि जाने र त्यो करोडौँ हस्ताक्षरको चाहिँ विपक्षमा बोल्दाखेरि उहाँ पनि जनताहरूको हामी विपक्षमा काम गरिरहेछौँ कि भन्ने उहाँहरूलाई नि भोलि भान महसुस नहोस् भन्नको लागि पनि एउटा सुझबुझ राजनीति गर्ने मान्छेले चाहिँ आउँदाखेरि केही फरक पर्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर यहाँ आबद्धता भएर यहाँ सदस्य लिने होइन, यो चाहिँ साँच्चीकै यो विचारलाई मान्दाखेरि उहाँहरूलाई पनि ती जनताको विचार त्यतापट्टि पनि अलिकति चाहिँ प्रभावित हुन सक्छ। त्यसकारण यो त सुझबुझको राजनीति गर्नेहरूले बुझ्ने कुरा न हो।
अब डाक्टर साहब, तपाईँ बागमती प्रदेशको रासोपाको सभापति, चितवन बागमती प्रदेशमै पर्छ होइन?
हजुर हजुर हजुर
चितवन जिल्लामा तपाईँहरूको यो हस्ताक्षर अभियानमा चाहिँ न्याकेट रकम चाहिँ रासोपाले उठायो, अहिले गलत गरिरहेको छ भनेर चितवन कङ्ग्रेसले चाहिँ औपचारिक रूपमा तपाईँहरूलाई रोक्ने कोसिसहरू गरिरहेछ।
हजुर हजुर हजुर।
यो घटनालाई चाहिँ तपाईँ एउटा रासोपाको चाहिँ बागमती प्रदेशको सभापति भएको हैसियतले चितवन जिल्ला कङ्ग्रेसको यो एक्टिभिटिजलाई कसरी हेर्नु भएको छ?
अब यस्तो विशेष रूपमा चाहिँ अब चितवन जिल्ला पहिलादेखि नै रुष्ट छ। त्यो काङ्ग्रेसले अलिकति प्रभुत्व जस्तो आफ्नो केही क्षेत्रहरू चाहिँ हामीले पनि पाउँछौँ कि भनेर अगाडि बढिरहेको अवस्थामा अब रवि दाईको त्यहाँ उपस्थित भइसकेपछि अहिले चितवन घन्टीमय भएको अवस्था हो र चितवनले देशव्यापी रूपमै बाँकी रहेको 76वटै जिल्लामा एउटा घन्टीमय चाहिँ प्रचार त्यहाँबाट सन्देश दिइरहेको अवस्थामा चितवनलाई काहीँ कसरी घन्टीमाथि प्रहार गर्न सकियो भने हाम्रो चाहिँ एउटा प्रभावित एउटा चाहिँ इलाकामा आधार उसमा चाहिँ त्यहाँ हिर्काउन सकियो भने रासोपा त्यहाँबाट कमजोर बनाउन सकिन्छ कि भन्ने उहाँहरूको चाहिँ एउटा विचार होला।
यो कङ्ग्रेसलाई चाहिँ छटपटी देखियो, जस्तो अरू पार्टीमा देखिएन।
त्यो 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 हजुर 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 होइन, विशेष गरी उहाँहरूको अहिले के छ भने नेपाली काङ्ग्रेसलाई अलिकति बढी हुनुको कारण चाहिँ के छ भनेदेखि अब प्रजातान्त्रिक विचार, लोकतान्त्रिक विचार बोकेको हिजोसम्म एउटा कम्युनिजम भनेको त अलिकति भए नि नभए नि अहिले यो हामी डेमोक्रेटिकमा चाहिँ उहाँहरूले बिलिभ गर्न थाले पनि यो त पछिल्लो चरणको हो।
कङ्ग्रेसको त जिल्ला कमिटीले नै एउटा डिसिजन गर्यो नि त।
तपाईँ हामीलाई अझ एउटा शङ्खाको लाभ लिएर हामी पनि डेमोक्रेसीमा विश्वास राख्छौँ है भन्ने कम्युनिजम न नेपालको कम्युनिस्ट त्यो धारको न हो। तर नेपालमा अहिलेसम्म यो थियो कि लोकतन्त्रको प्रजातन्त्रको हिमायती भनेर आफूलाई चाहिँ म मात्रै एकल हो भनेर बोलिराखेको थियो। त्यसैको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेपछि अब चाहिँ साँच्चीकै लोकतन्त्रको अभ्यास गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी आइसक्यो भन्ने भइसकेपछि अब जनतालाई अप्सन भयो। लोकतन्त्रमा पनि नेपालको सन्दर्भमा हामीले काङ्ग्रेसलाई विश्वास गर्ने कि रासोपालाई विश्वास गर्ने भन्ने भइसकेपछि उसले हामीलाई आन्तरिक लोकतन्त्रकै प्रतिस्पर्धात्मक हिसाबले चाहिँ एउटा चाहिँ विरोधी रूपमा चाहिँ सम्झेको कारणले गर्दा चाहिँ सायद केही असर भएको हुनसक्छ भन्ने।
चितवनमा कतिको डिस्टर्ब अब्सट्याकल्सहरू कङ्ग्रेसबाट भएको छ कि छैन?
अब यस्तो उहाँहरूले जे जे गरे पनि हामी केमा ढुक्क छौँ भने हामी राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली काङ्ग्रेसले जस्तो हामीलाई थाहा छैन, हामीसँग प्रुफ छैन, म भन्छु होइन हामी भन्छौँ चितवनमा यो चिजहरू हाम्रो यो अभियान हो, हामी तपाईँहरूले निरन्तर चलाउनुहोस्।
अनि तपाईँ त सभापति हो नि त, तपाईँसँग त एक एक रेकर्ड होला, आएको होला इन्फर्मेसन।
जुन हाम्रो पार्टीको क्युआर कोड सहित राखेर हामीले पारदर्शी हिसाबले गरेका छौँ। पार्टीले चाहिँ स्वैच्छिक चन्दा लिन पाउने एउटा अधिकार छ, त्यसकारण स्वैच्छिक रूपमा हामीले कसैलाई जबरजस्ती यति गर्नुहोस् उति गर्नुहोस् भन्दैनौँ। हाम्रो पार्टी सबैजनालाई थाहा छ, हामी कोही पनि त्यस्ता माफियाहरूसँग कालाबजारीहरूसँग हामी लिँदैनौँ। हाम्रो आएको चन्दा डाइरेक्ट बैङ्कमा जान्छ, त्यो पारदर्शी हुन्छ, त्यो देखिन्छ। त्यस कारणले गर्दा हाम्रो पार्टीमै अहिले थाहा छ हामीलाई यही अभियान चलाउन पनि हामीले नढाँटिकन भन्नुपर्छ, यही अभियान चलाउन पनि हामी यो सम्पूर्ण शुभेच्छुक साथीहरूले सहयोग गर्नु भएन भने यो अभियानमा चाहिने सम्पूर्ण लजिस्टिक सपोर्टहरू पनि हामीले निरन्तर चलाउन हामीलाई गाह्रो छ। म एक्लै पनि सक्दिनँ, पार्टीका कुनै पदाधिकारी साथीहरू पनि सक्नुहुन्न। त्यसकारण यो सँगसँगै अभियान पनि चलाउनु पर्ने बाध्यता र अभियान चलाउँदाखेरि केही आर्थिक सहयोग पनि लिनुपर्ने बाध्यता भएको कारणले यसलाई पारदर्शी हिसाबले स्वैच्छिक तरिकाले सहयोग गर्न चाहने साथीहरूले यसमा सहयोग गर्न सक्नुहुन्छ भन्ने हो। यसमा हामी अरूले के के भनिराख्नु भएको छ भन्नेसँग हामी छैन। हामीले कोही सरकारसँग मागेका छैनौँ, कुनै विद्यालयमा गएर हामीले धरपकड गरेर चाहिँ पैसा दिनुहोस् भनेका छैनौँ, कुनै कलेजमा गएका छैनौँ, कुनै कम्पनीमा गएका छैनौँ, कसैलाई दुःख दिएका छैनौँ। तपाईँलाई इच्छा लाग्छ भने यो पार्टी भोलि चाहिँ एउटा साँच्चीकै राष्ट्रको समृद्धिको लागि आएको चाहिँ पार्टी भएको कारणले गर्दा र रविजीको त्यो विचार भएको कारणले गर्दा यो विचार जन जनमा पुर्याउनु पर्ने कारणले तपाईँहरूले सँगै यो विचारलाई पनि माथि लानको लागि, अभियानलाई सफल बनाउनको लागि हामीलाई अलिकति आर्थिक सहयोग पनि चाहिन्छ है भनेर यो कसैको घरमा दाल भात खानालाई मागिएको विषय होइन। उहाँहरूले हिजो पैसा लिनुभयो, उठाउनुभयो, कालाबजारीसँग लिनुभयो, घर बनाउनु भयो होला, गाडी किन्नुभयो होला, कम्पनी खोल्नुभयो होला, अनि त्यही चाहिँ आँखाले हेर्दाखेरि हामीलाई त्यस्तो देखिन गएको हो। तर त्योभन्दा फरक आँखाले चाहिँ हामीलाई हेर्नको लागि हामीले अनुरोध गरे मात्र।
कङ्ग्रेसका साथीहरूलाई, चितवनका कङ्ग्रेसलाई के भन्न चाहनुहुन्छ?
अब यस्तो कङ्ग्रेसका साथीहरू हामी आउँ, तपाईँहरू अहिले चाहिँ यो देशको चाहिँ सबैभन्दा ठुलो पार्टी हुँदा हुँदैखेरि पनि हामी तपाईँहरूसँग प्रतिस्पर्धा गर्नलाई, स्वच्छ प्रतिस्पर्धा गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टी जुनसुकै ठाउँमा तयारी छ। हाम्रो प्रतिस्पर्धा हामी कुनै पनि लोकतान्त्रिक पार्टीहरूसँग लोक तान्त्रिक विधि सम्मत तरिकाले हामी कहिले पनि पछि पर्दैन। आउनुहोस्, सँगै बरु प्रतिस्पर्धा गरौँ, जनतालाई बुझाउँ। यो राष्ट्र तपाईँहरूले बनाउँदा पनि केही फरक पर्दैन, तर जनतालाई चाहिँ सही म्यासेज दिएर, जनतालाई भ्रमित बनाएर, भोलिका जनताहरूलाई चाहिँ बिगारेर यसरी चाहिँ गरियो भने भोलिको हाम्रो उत्पादनै, नागरिकहरूको उत्पादनै, विद्यार्थीहरूको उत्पादनै अलिक फरक किसिमको हुन्छ। विरोधको राजनीतिमा बढी प्रवेश गर्न जान सक्छौँ हामी। त्यसकारण एउटा स्वच्छ तरिकाले चाहिँ हामी अगाडि बढ्न खोजौँ। आउनु स्वच्छ प्रतिस्पर्धात्मक राजनीतिको लागि, अब विचारको राजनीति गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि पार्टीहरूभन्दा तल छैन, कम छैन। हामी एकदम सक्षम छौँ। देख्नलाई युवा देखिएको होला, देख्नलाई अलिकति उमेरमा तपाईँहरू कम भएको होला, विचारमा हामी तपाईँहरूभन्दा हामीलाई त तपाईँहरूले 70-80 वर्ष 2003 सालदेखि 1997 सालदेखि 93 सालदेखि अझ टङ्कप्रसाद आचार्यले चाहिँ तपाईँलाई कुरा गर्ने हो भने त त्यो बेलादेखिबाट चाहिँ पर्चा बाँडेर सुरु गरिएको कांग्रेस आज आएर राष्ट्रिय स्वतन्त्र पार्टी यो बाध्यात्मक अवस्थाले तपाईँहरूकै कारणले गर्दा हामी यहाँ आइपुग्नु परेको हो। त्यसकारण हामी तपाईँहरूसँग प्रतिस्पर्धात्मक हिसाबले, विचारको हिसाबले त्यो बेलाको 1993देखिको टङ्कप्रसाददेखिको चाहिँ विचारबाट हामी तपाईँहरूसँग प्रतिस्पर्धा गर्न सक्षम छौँ। आउन स्वच्छ प्रतिस्पर्धा गरौँ, केही फरक पर्दैन।
हस्, thank you doctor साहब।
हस्, धन्यवाद।
प्रमोदजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
प्रमोदजी, अहिले एकपछि अर्को पूर्व प्रधानमन्त्रीदेखि लिएर कलाकारहरू जसरी चाहिँ अहिले हस्ताक्षर गर्दै आइरहनु भएको छ, आज अभिनेत्री मनिषा कोइराला, उहाँ अभिनेत्री मात्र हुनुहुन्न, नेपालको मेन स्ट्रिमको पोलिटिक्समा जुन कोइराला फ्यामिली छ, डेमोक्रेटिक फ्यामिली, त्यसको चाहिँ कोर फ्यामिली मेम्बर पनि हुनुहुन्छ। मनिषाजी आज यहाँ आइसकेपछि चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
अब उहाँले स्वयं पनि भन्नुभयो अघि, म कुनै राजनीतिक दलप्रति आस्था राख्दिनँ, तर पनि रवि लामिछानेमाथि अन्याय भयो, त्यो चाहिँ पत्रपत्रिका सञ्चार माध्यम हेर्दाखेरि पनि त्यही देखिन्छ। त्यसकारण त्यो अन्याय विरुद्ध आवाज उठाउन आएकी हुँ भनेर उहाँले संक्षिप्त, अति संक्षिप्त प्रतिक्रिया दिनुभयो। यसलाई हामीले विशुद्ध कलाकारका रूपमा मनिषा कोइरालाले यो अभियानमा ऐक्यबद्धता जनाउनु भएका रूपमा बुझेका छौँ। हुन त मनिषा कोइराला पारिवारिक रूपमा राजनीतिक विरासत बोक्ने एक सदस्य पनि हुनुहुन्छ नेपाली कङ्ग्रेसको, होइन, कोइराला परिवारबाट। यद्यपि कोइराला परिवारकै सदस्यहरू चाहिँ विभिन्न विचारमा विभक्त भएका उदाहरणहरू पनि छन्। मनिषा कोइराला स्वयंले म फलानु दलबाट प्रतिनिधित्व गर्छु नभन्दासम्म उहाँलाई कुनै दलको ट्याग लगाउन उपयुक्त हुँदैन। उहाँले कलाकारिता क्षेत्रमा पुर्याउनु भएको योगदान नेपाली कलाकारिता मात्र होइन, भारतीय फिल्म होइन, बलिउडमा पनि राम्रै चाहिँ योगदान पुर्याउनु भएको, चर्चित रहनुभएको, सुप्रसिद्ध रहेका कारणले उहाँलाई हामीले एज अ कलाकारकै रूपमा यो अभियानमा ऐक्यबद्धता जनाउनु भएका रूपमा बुझेका छौँ।
बलिउडमा पनि राम्रै जस्तो नि प्रमोदजी, अहिले कङ्ग्रेसमै पनि जस्तो सुनिल शर्मा उहाँले औपचारिक रूपमा नै रवि लामिछानेलाई चाहिँ राजनीतिक प्रतिशोध अथवा राज्यले गरेको व्यवहार गलत भयो भन्ने खालको अभिव्यक्तिहरू दिइरहनु भएको छ। अर्थात् कङ्ग्रेसकै केही माननीयदेखि केही नेताहरूले पनि त्यो खालको अभिव्यक्ति दिइरहनु भएको छ। तपाईँलाई लाग्छ तपाईँहरूको यो हस्ताक्षर क्याम्पेन अझै केही दिन चाहिँ जान्छ नै? कहीँ कतै कङ्ग्रेसकै या अरू पार्टीकै पनि माननीय या नेताहरू पनि आएर जस्तो डाक्टर बाबुराम भट्टराईले जसरी सिग्नेचर गर्नुभयो त्यही किसिमले चाहिँ साइन गर्नलाई चाहिँ हस्ताक्षर गर्नलाई आउनुहुन्छ भने कहीँ कतै मनमा त्यस्तो चल्छ?
हामी विश्वस्त छौँ। अब अहिले सत्तामा रहेका दलहरूको कुनै न कुनै कोणबाट रवि लामिछानेलाई यो अवस्थामा ल्याउन योगदान छ, त्यसलाई सकारात्मक होइन नकारात्मक योगदान उहाँहरूको रह्यो। त्यस अर्थमा उहाँहरूलाई खुलेरै यो अभियानमा सहभागी हुनलाई अहिलेका लागि केही बाधाहरू होला, केही त्यो उसले काम गर्ला, तर ती दलका तल्लो स्तरका, मैले तल्लो स्तरको भनेका कमिटीगत रूपमा भनेको, तल्ला कमिटीहरूका सदस्यहरू नेताहरूले स्वस्फूर्त रूपमा हाम्रा बुथहरूमा आएर देशैभर हस्ताक्षर गरिरहनु भएको छ। यो हस्ताक्षर अभियान केही लम्बिँदै जाँदा र यसमा आम नागरिकहरूको स्वस्फूर्त आकर्षण देखिरहँदा जरुर अहिले सत्तामा रहेका दलका सिनियर नेताहरूले पनि यो अभियानमा ऐक्यबद्धता जनाउनुहुन्छ। अब खुलेर जनाउनुहुन्छ अथवा लुकेर जनाउनुहुन्छ त्यो चाहिँ उहाँहरूको व्यक्तिगत स्वतन्त्रताको कुरा पनि हो। तर यो अभियानमा कुनै न कुनै कोणबाट नेपाली कङ्ग्रेसका केही नेताहरूले ऐक्यबद्धता जनाइरहनु भएको छ, एमालेका केही तहका नेताहरूले ऐक्यबद्धता जनाइरहनु भएको छ, माओवादी केन्द्रका नेताहरूले, अरू दलका नेताहरूले पनि ऐक्यबद्धता जनाइरहेको सन्दर्भमा अरू नेताहरूले पनि यो अभियानमा ढिलो चाँडो एकबद्धता जनाउनुहुन्छ, किनकि यो व्यक्तिगत रूपमा रवि लामिछानेसँग सम्बन्धित विषय मात्र होइन, यो नयाँ विचार, नयाँ धारणा, नयाँ वैकल्पिक शक्तिलाई अगाडि बढाउने एउटा मुद्दा पनि हो। जरुर उहाँहरू यो मुद्दामा कुनै न कुनै कोणबाट त अहिले पनि कन्भिन्स हुनुहुन्छ, तर कन्भिन्स भएको तथ्य देखाइहाल्न नहुने परिस्थिति रहेका कारणले अलिकति त्यो लाजघिन लागेको होला सार्वजनिक हुनलाई, तर ढिलो चाँडो आउनुहुन्छ।
अब प्रमोदजी, मैले यो त पोजिटिभ कुरा गरेँ, म अलिकति नेगेटिभ कुरा गर्छु। तपाईँ रवि लामिछानेको सचिवालयमा पनि भएको कारणले मैले यो प्रश्न गर्न चाहेँ। जस्तो रविजीले दुई पटक अत्याधिक मत ल्याएर चितवन जिल्लाबाटै निर्वाचित हुनुभयो, तर अहिले तपाईँहरूको यो क्याम्पेनमा सबैभन्दा बढी कसैलाई टाउको दुखेको छ अथवा बढी चाहिँ रियाक्ट गरिरहेछ भनेपछि नेपाली कङ्ग्रेसको चितवन जिल्लाले नै गरिरहेको छ, औपचारिक रूपमा गरिसकेको छ। नेकेट पैसा उठाए, यो मिल्दै नमिल्ने कुराहरू हो, यो के कस्तो हो, यो अदालतलाई किन दबाब दिन खोज्या हो भन्ने लगायत लगायतका कुराहरू चाहिँ अहिले विशेष गरी चितवन जिल्लाको कङ्ग्रेसले चाहिँ तपाईँहरूसँग चाहिँ यो क्याम्पेनको एगेन्स्टमा आइरहेछ। रविजीले जितेको भने त्यही हो, रविजीसँग तपाईँको संवाद पनि हुन्छ, आफ्नै ठाउँ जितेको रविजीलाई पनि कहीँ न कहीँ त्यो मेसेज तपाईँले पठाइरहनु भयो होला। यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो अभियान जुन रूपमा जान्छ भनेर उहाँहरूले सोच्नु भएको थियो, यो सामान्य अभियान हो, यो यति धेरै जनाकर्षित गर्ने अभियान हुँदैन भन्ने उहाँहरूको अपेक्षा थियो सायद, तर उहाँहरूको अपेक्षा विपरीत यो अभियान यति जनस्तरसम्म यति छिटो रूपमा पुग्यो कि त्यो जनस्तरबाट उक्लिएर उहाँकै सदस्यहरू समेत चाहिँ यस हो, कङ्ग्रेसहरू, एमालेहरू, अरू दलकाहरू पनि उहाँहरू समेत यो अभियानमा आकर्षित भएर रवि लामिछानेका पक्षमा अभिमत जाहेर गर्नुभयो।
ए, चितवनमा कङ्ग्रेसीहरूले पनि हस्ताक्षर गरिरहेछ।
एक आफ्नो प्रतिस्पर्धीको ग्राउन्ड बन्दै जाँदा अर्को प्रतिस्पर्धीलाई रिस उठ्छ, स्वाभाविक रूपमा हो, यो राजनीतिको चरित्र पनि हो, मानवीय चरित्र पनि हो।
This is politics.
आफ्नो प्रतिस्पर्धी विरुद्ध माहौल बन्ला भन्दाखेरि आफ्नो प्रतिस्पर्धीको पक्षमा माहौल बनिरहँदा उहाँहरूलाई त्यो आक्रोशित हुनु, उहाँहरूमा उत्तेजना बढ्नु, त्यसलाई मैले स्वाभाविक रूपमा लिएको छु। तर एउटा राजनीतिक दल आफ्ना मुद्दा लिएर जनताका बिचमा जानुलाई नै उहाँहरूले बदनामित गर्ने प्रयास जुन संस्थागत रूपमा गर्न खोज्नुभयो, त्यसले चाहिँ उहाँहरू लोकतन्त्रको हिमायती हो कि होइन, लोकतन्त्रको पक्षमा हो कि होइन, एउटा राजनीतिक दल जनताको बिचमा जान पाउनुपर्छ अथवा पर्दैन भन्ने कुन पक्षमा हो त? यदि उहाँहरू लोकतन्त्रको कुरा गर्नुहुन्छ, यदि उहाँहरू जनताको अधिकारको कुरा गर्नुहुन्छ, राजनीतिक दलहरू बलियो हुनुपर्छ यही व्यवस्थाभित्र भन्नुहुन्छ भने एउटा राजनीतिक दल आफ्नो मुद्दा लिएर जनताको बिच जाँदा यति धेरै भाउन्न हुनुपर्ने, यति धेरै टाउको दुख्नुपर्ने स्थिति त थिएन। तर स्वाभाविक रूपमा हामी बुझ्छौँ उहाँहरूको यो छटपटाई, यो उहाँहरूको यो उत्तेजना, उहाँहरूको यो बचपना चाहिँ रवि लामिछानेप्रतिको एउटा आक्रोशका कारण पैदा भएको हो र आम नागरिकले जुन रूपमा यो अभियानलाई ग्रहण गरिदिनु भयो त्यसपछि छटपटाव सुरु भयो। यसलाई हामी स्वाभाविक रूपमा लिन्छौँ, उहाँहरूले अस्वाभाविक रूपमा लिनुभयो मात्रै त्यति हो।
तपाईँहरूलाई डिस्टर्ब या अब्सट्याकल्स केही त्यस्तो भएको छ?
अहिलेसम्म छैन। अब छिटफुट रूपमा गलत प्रचार गर्ने, होइन, कुप्रचारको सहारा लिने, विभिन्न मिथ्या आरोपहरू लगाउने चरित्रहरू त छिटफुट रूपमा छन्, तर संस्थागत रूपमा कांग्रेस चितवनले विज्ञप्ति निकालेर जुन आफ्नो अनुहारको प्रदर्शन चितवनका जनताबीच गर्यो, त्यो आफैमा अलोकतान्त्रिक चरित्र छ। त्यसको हामी घोर भर्त्सना निन्दा त गर्छौँ नै। त्यसभन्दा बाहेक स्पटमा त्यो खालका गतिविधि छैन। किन पनि छैन भने आम नागरिक जसरी स्वस्फूर्त रूपमा आउनु भएको छ, ती आम नागरिकसँग जुझ्ने ल्याकत, हैसियत, तागत कोहीसम्म नभएका कारणले चाहिँ त्यो भएको हो। यदि उहाँहरूले चाहिँ जनसहभागिता कम भएको, आकर्षण कम भएको भए त्यो बाटो पनि अपनाउनु हुन्थ्यो भन्ने उहाँहरूको विज्ञप्तिको भाषाले पनि देखिन्छ।
हस्, thank you Pramod.
हस्, धन्यवाद।